हेलो साथीहरू, आज हामी कक्षा 10 को एकाइ 2 को पाठ 1 मानव विकास सूचकाङ्कको अभ्यास गर्छौँ। 1 नम्बर, मानव विकास सूचकाङ्क भनेको के हो? उत्तर, कुनै पनि देशको आर्थिक, सामाजिक, शैक्षिक विकास लगायतका प्रगतिको स्तर वा अवस्था देखाउने सूचक नै मानव विकास सूचकाङ्क हो। मानव विकासका तीन महत्त्वपूर्ण आधार प्रति व्यक्ति आय, शैक्षिक स्तर र औसत आयुलाई आधार मानी कुनै पनि भौगोलिक एकाइ, जाति समुदायको मानव विकास अवस्थाको सङ्ख्यात्मक प्रस्तुति नै मानव विकास सूचकाङ्क हो। यसलाई 0 देखि 1 सम्म राखी मापन गरिन्छ। 2 नम्बर, मानव विकास सूचकाङ्क प्रतिवेदन 2022 मा धेरै सार्क मुलुकको मानव विकास अवस्था कमजोर हुनुको कारण उल्लेख गर्नुहोस्। उत्तर, मानव विकास सूचकाङ्क प्रतिवेदन 2022 मा धेरै सार्क मुलुकको मानव विकास अवस्था कमजोर हुनुका कारण निम्न छन्। क नम्बर, सन् 2019 देखि देखा परेका कोरोना महामारी। ख, शिक्षा, स्वास्थ्य, सिप विकास, रोजगारीको अवसर आदिलाई प्राथमिकतामा राखी कार्यान्वयन नगरिनु। ग नम्बर, राजनीतिक स्थिरता, सुशासन, प्राविधिक तथा व्यावसायिक शिक्षा, औद्योगिकीकरण जस्ता कुराका उचित ध्यान नदिनु। घ नम्बर, आधारभूत स्वास्थ्य सेवा उपलब्धता नहुनु र भएको पनि गुणस्तरीय नहुनु। 3 नम्बर, मानव विकास सूचकाङ्कको अवस्था ओल्याउनुहोस्। उत्तर, मानव विकास सूचकाङ्कको अवस्थालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। क नम्बर, मानव विकासको अवस्था पहिचान गर्न। ख नम्बर, मानव विकासका सुधार गर्नुपर्ने क्षेत्र निर्धारण गर्न। ग नम्बर, मानव विकास अवस्थामा सुधार गर्न। घ नम्बर, मानव विकास अवस्थामा सुधार गर्न देशले चाल्नुपर्ने रणनीति र कार्यक्रम तयारीका आधार प्रस्तुत गर्न। 4 नम्बर, नेपालको मानव विकास सूचकाङ्कमा सुधार गर्न कुन कुन पक्षमा ध्यान दिनु पर्ला? उत्तर, नेपालको मानव विकास सूचकाङ्कमा सुधार गर्न निम्न पक्षमा ध्यान दिनु पर्ला। क, पोषण, सरसफाई र सर्वसुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा तथा सुविधाको विकास गरी औसत आयु अभिवृद्धि गर्नुपर्छ। ख नम्बर, सुशासन र स्थिर सरकार सञ्चालनको अवस्था सिर्जना गर्नुपर्छ। ग नम्बर, वैज्ञानिक, व्यवहारिक, प्राविधिक तथा सिपमूलक शिक्षामा जोड दिई गुणस्तरीय शिक्षाको प्रत्याभूति दिनुपर्छ। घ नम्बर, औद्योगिकीकरण तथा कृषि व्यावसायिकीकरण र आधुनिकीकरण गरी रोजगार, स्वरोजगार अनि आय आर्जनका कार्यक्रम जनतासँग आबद्ध गर्नुपर्छ। अङ्ग नम्बर, जनचेतनामूलक कार्यक्रम सञ्चालन, मानव अधिकारको प्रत्याभूति, स्वतन्त्र न्याय प्रणाली र जनसहभागिताको स्तर अभिवृद्धि गर्नुपर्छ।